नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म दशैं स्पेशल खसीको मासुको पक्कु बनाउन गइरहेकी छु। यसरी बनाएको पक्कु लामो समयसम्म राखेर खान सकिन्छ, बिग्रिँदैन, साथै खान पनि असाध्यै मिठो हुन्छ। हुन त यो पनि आफ्नो आफ्नै तरिका हुन्छ बनाउने। मैले कसरी बनाउँछु भनेर हेर्नको लागि हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। खसीको मासुको साथसाथै मैले अलिकति तोरीको तेल लिएकी छु। त्यसैगरी तेजपत्ता, ल्वाङ, सुकमेल, दालचिनी अनि मैले मरिचको पाउडर अनि अलिकति चिल्ली पाउडर पनि लिएकी छु। त्यसैगरी जिरा धनियाँको पाउडर अनि नुन, त्यसैगरी अलिकति बेसार अनि यो घरमै बनाएको गरम मसला हो। यी इन्ग्रिडियन्टहरू लिइसकेपछि अब बनाउनतर्फ लागौँ है त। सबभन्दा पहिला मासुलाई मेरिनेट गर्नुपर्ने हुन्छ, त्यसकारणले मैले गहिरो बोल लिएकी छु। यही बोलमा मासु खनाउँदैछु। मासु राखिसकेपछि यसमा म अलिकति बेसार राखेँ, त्यसैगरी आवश्यकता अनुसार नुन राखेँ अनि म यसमा जिरा धनियाँको पाउडर राखेँ। त्यसैगरी मरिचको पाउडर पनि यसैमा राखेँ। त्यसैगरी अलिकति चिल्ली पाउडर पनि यसैमा राखेँ। त्यसैगरी यो चाहिँ गरम मसलाको पाउडर हो। अनि यसमा म काँचो तोरीको तेल राख्दैछु। हजुरहरू तताएर पनि राख्न सक्नुहुन्छ। यी सबै इन्ग्रिडियन्टहरू राखिसकेपछि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मासुलाई जति राम्रोसँग मिक्स गरियो त्यति नै राम्रोसँग म्यारिनेट हुन्छ अनि पकाएर खान पनि मिठो हुन्छ। मासुमा नुन मसलाहरू राम्रोसँग मिक्स भइसकेको छ। यो यत्तिको बनेको छ। अब यसलाई म्यारिनेटको लागि छोपेर राख्नुपर्ने हुन्छ। यदि टाइम छ भने त वान नाइट नै छोपेर राख्न सकिन्छ। यदि टाइम छैन भने 2-3 घण्टाको लागि छोपेर राख्दा पनि हुन्छ। मैले चाहिँ 3 घण्टा भइसकेको छ, यसको ढकनी निकालेँ। यो राम्रोसँग म्यारिनेट भइसकेको छ। अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। यसमा म अलिकति तोरीको तेल राख्दैछु। यदि हजुरहरू चिल्लो बढी खानुहुन्छ भने धेरै पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ थोरै चिल्लोमा बनाउन गइरहेकी छु। तेल तातिसकेको छ। यसमा म लङ चुकमेल पुऱ्याएँ। त्यसै गरी दुईटा अलैँची पनि यसैमा राखेँ अनि दालचिनी पनि यसैमा राखेँ। त्यसै गरी दुईटा तेजपत्ता पनि म यसैमा फुराउँदैछु। अब यो हल्का ब्राउन भइसकेको छ। यसमा म मासु राख्दैछु। मासुलाई म थोरै थोरै गरी राख्दैछु। यसरी थोरै थोरै गरी राख्दा भाँडोमा टाँसिँदैन, त्यस कारणले म थोरै थोरै गरी राखेको हो। अब मासु राखिसकेपछि यसलाई चलाउँदै पकाउँदै गर्दैछु। अब यो मासुलाई यसै गरी चलाउँदै पकाउँदै गर्दैछु। यसलाई पकाउँदा सानो आगोमा बिस्तारै यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। 5 मिनट जति यसरी चलाउँदै पकाउँदै गरिसकेपछि यसबाट पानी आउँछ, किनकि यो मासुमा भएको पानी चाहिँ हामीहरूले सुकेर पकाउनु पर्ने हुन्छ। त्यस कारणले मैले चाहिँ फेरि 5 मिनटको लागि छोपेर पकाउँदैछु। आगो चाहिँ सानो बनाउनु पर्ने हुन्छ, डढ्न सक्छ, त्यस कारणले। 5 मिनट भइसकेको छ, यसको ढकनी निकाले। अब यसमा हेर्नु त मासुमै भएको चिल्लो पनि आइसकेको छ, यसमा भएको पानी पनि सुकिसकेको छ। अब यो मासुलाई म केही समय यसै गरी चलाउँदै पकाउँदै गर्दैछु। अब यो मासु राम्रोसँग भुटिएको छ, पाक्न पनि राम्रोसँग पाकेको छ। हेर्नु त हेर्दै खाउँ खाउँ छैन त खसीको मासुको पक्कु। यो नरम पनि बनेको छ, यो राम्रोसँग पाकिसकेको छ। अनि यसरी बनाएको खसीको मासुको पक्कु 15-16 दिनसम्म पनि बिग्रिँदैन, स्टोर गरेर राखेर खान सकिन्छ। साथै खान पनि असाध्यै मिठो हुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? खसीको मासुको पक्कु मैले जानेको रेसिपी बनाएर पनि हजुरहरूलाई देखाएँ। हजुरहरूले कसरी बनाउनुहुन्छ? आइरहेको विजय दशमीको हजुरहरूलाई धेरै धेरै शुभकामना। साथै पुरा भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।